मैले नेचुरल स्विमिङ पुल भनेको थिएँ नि, त्यसको कन्डिसन चाहिँ अहिले अति नै नाजुक रहेको छ। त्यही कारणले गर्दाखेरि चाहिँ अहिले अफिसियल्ली यता बन्द गरिदिएको छ। त्यो कसरी बन्द भइरहेको छ, कहाँबाट चाहिँ बन्द भएको छ, किन बन्द भएको छ भन्ने कुरा चाहिँ यो भिडियोमा सम्पूर्ण देखाउनेछु। यहाँ गोदावरीमा मान्छेहरू धेरैभन्दा धेरै होइन, मान्छेहरू चाहिँ यता स्विमिङ पुलमा चाहिँ स्विमिङ गर्नका लागि आउने भयो क्या। र आउँदाखेरि आएर होइन स्विमिङ खेलेर जाने प्रब्लम होइन क्या। मेन प्रब्लम चाहिँ के हो भन्दाखेरि चाहिँ यता अस्तिसम्म ढुङ्गा सुङ्गा थिएन, पौडी खेल्नलाई दामी अब गहिराइ पनि थियो भनौँ न। अहिले चाहिँ तपाईँको यता ढुङ्गा यता देख्न सक्नुहुन्छ ल, यता ढुङ्गा सुङ्गा राखेर अब चाहिँ तपाईँको चाहिँ यस्तो बनाइदिएको छ। हेलो एभ्रिवान, तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। अनि म आज तपाईँहरूलाई यो भिडियोमा चाहिँ के भन्न गइरहेको छु भन्दाखेरि चाहिँ प्रिभियसली मैले एउटा भिडियो बनाएको थिएँ जुन चाहिँ गोदावरीको एउटा नेचुरल हिडन स्विमिङ पुल भन्ने, जुन चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यता आई बटन राखिदिएको छु, त्यहाँबाट हेर्न सक्नुहुन्छ। हो, त्यो भिडियोको थ्रु चाहिँ मैले आज त्यही रिलेटेड विषय बनाएर चाहिँ म एउटा कुरा भन्न गइरहेको छु। त्यो जुन मैले नेचुरल स्विमिङ पुल भनेको थिएँ नि, त्यसको कन्डिसन चाहिँ अहिले अति नै नाजुक रहेको छ। त्यही कारणले गर्दाखेरि चाहिँ अहिले अफिसियल्ली यता बन्द गरिदिएको छ ल है। र त्यही माथि तपाईँहरूलाई यो भिडियोमा चाहिँ मैले त्यो बन्द गरेको छ कि छैन भन्ने कुरा चाहिँ म यो भिडियोमा तपाईँले देखाउन लागेको छु। अनि लोकेसनको कुरा गर्नु पर्दाखेरि अब लोकेसन भनेर पनि के हो होइन, अब लोकेसनमा भन्नु पर्दाखेरि यही फुलचोकी जाँदा जाने बाटोनिरै पर्छ भनेको छु। तपाईँले यतापट्टिको भिडियो हेरिसकेपछि तपाईँहरूले थाहा हुनेछ है त। ल अब म ढिला नगरिकन तपाईँहरूलाई त्यो कसरी बन्द भइरहेको छ, कहाँबाट चाहिँ बन्द भएको छ, किन बन्द भएको छ भन्ने कुरा चाहिँ यो भिडियोमा सम्पूर्ण देखाउनेछु, भन्नेछु। त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। साथीहरू, म चाहिँ होइन यहाँबाट जाँदैछु है, अनि क्लोज बन्द चाहिँ कहाँबाट गरेको भन्ने कुरा चाहिँ म यहाँ देखाउनेछु। अनि खासमा कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ गोदावरीमा मान्छेहरू धेरैभन्दा धेरै होइन, मान्छेहरू चाहिँ यता स्विमिङ पुलमा चाहिँ स्विमिङ गर्नका लागि आउने भयो क्या। र आउँदाखेरि आएर होइन स्विमिङ खेलेर जाने प्रब्लम होइन क्या। मेन प्रब्लम चाहिँ के हो भन्दाखेरि चाहिँ यता आएर चाहिँ छ नि वाहियात मान्छेहरूले चाहिँ अब यता अब हुन्छ नि लागु औषध गर्ने, अनि त्यस पछाडि तपाईँको रक्सीहरू खाने, अनि रक्सी खाइसकेपछि रक्सीको ग्लास I mean बोतलहरू हुन्छ नि, त्यो बोतलहरू चाहिँ जथाभावी फाल्ने गर्यो होइन। अनि त्यही माथि फोहोर पनि गर्यो, अनि टुक्रा टुक्रा सिसाकोहरू पनि यताउता फाल्ने गर्यो क्या। अनि त्यही कारणले गर्दाखेरि पनि यो क्लोज गरिएको छ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ, म जुन भनेको थिएँ नि त्यो ठाउँमा चाहिँ आइसकेको छु। त्यो नेचुरल स्विमिङ पुल चाहिँ यता रहेको छ ल साथीहरू, यता देख्न सक्नुहुन्छ ल। अब यहाँ बन्द गरेको भन्नुको अर्थ चाहिँ पुरै ढुङ्गा सुङ्गा राखेर पुरै अब भनौँ न पुरै तारबार राखेर त क्लोज गरेको होइन, तर यहाँ जानलाई, यहाँ पौडी खेल्नलाई चाहिँ अब चाहिँ रोकियो भन्न खोजेको हो है। त्यसको मतलब यो हो कि तपाईँहरू चाहिँ अब यहाँ आएर चाहिँ स्विमिङ गर्न पाउने चाहिँ नहुने भयो। अनि प्लस यहाँ आएर अब जथाभावी अब होइन अब यताउता अब लागु औषध प्रयोग गर्ने होइन, चुरोट सुरोट खाएर त्यो गर्ने चाहिँ नहुने भयो। अनि यो बन्दा भनेको अब बन्दा मैले भने नि, बन्दा गर्नुको कारण चाहिँ भनिसकेको छु होइन, किन भनेर। अनि बन्दा गरिसकेपछि तपाईँको यहाँ तारबार लगाएको होइन क्या साथीहरू। बन्दा भनेको तपाईँको यता तारबार लगाउनुको साथसाथै ढुङ्गाहरू चाहिँ होइन, ढुङ्गाहरू चाहिँ यता स्विमिङ गर्ने ठाउँमा चाहिँ यसरी राखिदिएको छ क्या साथीहरू है। तपाईँले देख्न सक्नुहुन्छ यता अस्तिसम्म ढुङ्गा सुङ्गा थिएन, पौडी खेल्नलाई दामी अब गहिराइ पनि थियो भनौँ न। अहिले चाहिँ तपाईँको यता ढुङ्गा यता देख्न सक्नुहुन्छ ल, यता ढुङ्गा सुङ्गा राखेर अब चाहिँ तपाईँको चाहिँ यस्तो बनाइदिएको छ। यो चाहिँ धेरै राम्रो गरे जस्तो मलाई चाहिँ लाग्छ ल, किनकि यहाँ पौडी खेलेर मान्छेहरू होइन अब त्यहाँ लागु औषध अब चुरो सुरो खाने, के के गाँजा साँजा खाने होइन, रक्सीहरू खाएर अनि बोतल सोतल चाहिँ यताउता फाल्ने भयो क्या। त्यही कारणले गर्दाखेरि पनि यो निर्णय यता स्थानीय तहको लिएको हो ल। ल यता देख्न सक्नुहुन्छ है, अवस्था यस्तो रहेको छ। यो ढुङ्गै ढुङ्गा राखिदिएको छ। अब यहाँ ढुङ्गा राखिसकेपछि पौडी खेल्न त अलिक गाह्रै पर्छ नि होइन। त्यही कारणले गर्दाखेरि चाहिँ अबदेखिबाट चाहिँ तपाईँहरू चाहिँ यहाँ पौडी खेल्न चाहिँ स्विमिङ गर्न चाहिँ आउन पाउनुहुन्न ल। यो चाहिँ रहेको छ यहाँ तक है। ल भ्यू चाहिँ दामी थियो है यहाँको, अब भनौँ न यस्तो दामी एस्थेटिक टाइपको थियो क्या। अब टक्क लाएर यस्तो उज्यालो होइन, लाइटिङ अनि पौडी खेल्ने कस्तो दामी थियो क्या। तर यो बन्द गर्नुको कारण के हो भन्दाखेरि चाहिँ कसको कारणले भन्नु पर्दाखेरि चाहिँ तपाईँहरूकै कारणले हो ल। किनकि तपाईँहरूले गर्दाखेरि नै यो अब हुन्छ नि एउटा टक्क एउटा ठाउँमा आइसकेपछि रमाइलो गरेर टक्क लाएर एउटा हुन्छ नि पौडी खेलेर टक्क त्यो लिमिटमा जानुपर्ने, अब पुरै रक्सी सक्सी खाएर पुरै अब के भन्छ बोतल सोतल यता फालेर फोहोर गरेर होइन वाहियात यताउता ल्याङल्याङ गरेर गएको कारणले गर्दाखेरि चाहिँ यो बन्द गरिएको साथीहरू। त्यही कारणले गर्दाखेरि चाहिँ यदि तपाईँहरू बन्द गरिएकोले पनि तपाईँहरू यता स्विमिङ पुल गर्न आउनुहुन्छ भने चाहिँ यहाँ चाहिँ कारबाहीमा पर्नुहुन्छ ल। यो कुरा चाहिँ क्लियर गरिदिन्छु म। साथीहरू होइन, मैले चाहिँ तपाईँहरूलाई देखाइसकेको छु क्लोज किन भएको, के कारणले भएको र कस्तो अवस्था छ भनेर मैले त यो भिडियोमा देखाइसकेको छु। अनि यता केटाहरू पनि आएको रहेछ होइन। अनि मैले त्यहाँ भर्खर सोधेको थिएँ, त्यहाँ चाहिँ नुहाउन आएको होइन अरे, यसो हेर्न मात्रै आएको भनेर भने होइन। अनि यहाँ चाहिँ मिल्दैन भनेर पनि मैले भनिसकेको छु उहाँहरूलाई। त्यही रहेको साथीहरू है। त्यही कारणले गर्दा चाहिँ तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने प्लिज अब चाहिँ नआउनु होला है। र यदि गोदावरीमा नुहाउनै पर्यो, स्विमिङ पुलै स्विमिङ गर्नै पर्यो भने पनि तपाईँहरूको लागि मैले बनाएको छु त अर्को यो भिडियो यतापट्टि हेर्नु त, यता आई बटनमा राखिदिएको छु, त्योमा चाहिँ जान सक्नुहुन्छ, किनकि त्यो स्विमिङ पुल कतै नभएर यसको तल रहेको छ। त्यही कारणले गर्दाखेरि चाहिँ यो मात्रै क्लोज भएको, तल गएन ल। साथीहरू, अब चाहिँ बन्द भइसकेको छ। त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ यो ठाउँ चाहिँ नआउनु होला। तर मैले भनेको थिएँ नि अघि भिडियोमा, तलको ठाउँ बाँकी छ क्या है। त्यहाँ पनि त्यस्तो अब फोहोरहरू, त्यस्तो जथाभावी कामहरू, क्रियाकलापहरू चाहिँ नगरिदिनु होला। अनि यो फोहोरहरू थुपारिरहेको छ नि, यो चाहिँ जसले फोहोर गरेको त्यो मान्छेले होइन क्या, जसले फोहोर गरेको त्यो मान्छेहरूले चाहिँ यता वाहियात यताउता फालेर राख्यो। अनि यताको समितिले चाहिँ यता ग्रुपहरूले चाहिँ यता राखेर राख्यो ल। अनि म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यता एउटा बोर्ड राखिदिए भए चाहिँ हुन्थ्यो जस्तो लागेर क्या मलाई। किन भन्दाखेरि अब कोहीलाई थाहा हुँदैन नि, सिधै आएपछि अब यहाँ हो भनेर जान्छ नि त। अनि यहाँ बन्द भन्यो भने चाहिँ ओहो यहाँ बन्द रहेछ भनेर चाहिँ जानलाई अलिक सोच्थ्यो होला जस्तो लाग्छ ल। ओके एभ्रिवान, तपाईँहरूलाई थाहा भइसक्यो। भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। And thanks for watching.